Hello साथीहरू, welcome back to another vlog. सबैजनालाई स्वागत छ अनि गुड मर्निङ एभ्रीवान है। शुभ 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 बिहानी सबैजनामा। अब म चाहिँ मेरो आमालाई कपडा धुन सघाउँदैछु। यिनीहरूको भुकेर बोकेर डचक दिँदैछ, सानो डच दिन्छ यिनीहरूले। बोकीहरूलाई चाहिँ देख्नै सक्दैन क्या यसलाई। के हो ए सुटी भाउजूले के पो दिँदैछ साँच्ची, के पो लैजाऊ भने जस्तो लागेको थियो माइतबाट ल्याएको कि। ओहो साथी, अघि मैले आउँदैन भाग्यमानी हुने ल।
नमस्ते म्याउ।
नमस्ते, अब नेउ सुध्रेको अरे क्या, अहिले पुरा नेउ दिन थाल्यो आज साथीहरू।
म त अब यो 83 सालदेखि सुध्रेको त।
हो
म त राम्रो बोल्ने, थोरै बोल्ने, राम्रो ज्ञानी हुने, ज्ञानी भएर राम्रो।
ज्ञानी कस्तो कस्तो हुन्छ अरे ज्ञानी हो। अनि अनि अँ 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 सुटी कोसीले आज झप्प यो चाहिँ फेरि यति आएन भने त फेरि भरे भिडियोमा ल्याङ भइहाल्छ। छिटो लैजाऊ छिटो लैजाऊ भन्दैछ। आमा, ए आमा, कोसेली यहाँ आउनु न यहाँ। को हेड मिस्त्री आएको छ हौ यहाँनिर? आमामामा, दुइटा हेड मिस्त्री रहेछ त नि यहाँ त, खतरा खतराबाट। यो कान्छालाई त दार्चुला लानुपर्ने रहेछ, राम्रो गिडी फुट्दो रहेछ यहाँ नि। हो यति त हुनुपर्छ है साथीहरू। अँ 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 दार्चुला पुल बनाउनु लानुपर्छ है कान्छालाई, होइन कान्छा?
हुन्छ त हुन्छ त।
हँ? हुन्छ त। उयो यो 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 यसलाई पनि फुटाउनु नि, त्यो ढ्याप्प हुँदैन है, पछि त्यहाँ तर्किन्छ, त्यहाँ पातलो माल हुन्छ र पछि चर्किन्छ त्यहाँ, त्यो ठुलोलाई पनि फुटाइहाल्नु
ड्याममै बस्छ।
बस्छ। राम्रो
ए प्रकाश भाइ,
अँ
त्यो सिमेन्टको नम्बर छ तिम्रो घर बनाउँदा ल्याउने?
कसको? प्याकोरेलको छ त
3 बोरा सिमेन्ट पठाइदिनु भन न।
3 बोरा। ल ल साथीहरू, अब यहाँ ढलाइ हुन्छ नि, टक्क यताबाट बुलेट ए पल्सर अनि यताबाट बुलेट बाइक राखेर त आमामा कारै पो छिर्ने क्या पछि त यहाँ त। सोली त्यो भएन, अलिक मिलाएको त अलिक मजाले मिलाउनु त, त्यो यता दायाँ हो त्यहाँ। अब इन्जिनियरले भनेको त मान्नु पऱ्यो नि त अनि। ठिक छ ठिक छ, यसलाई चाहिँ फुटाएको भए राम्रो हो नि सोल्टी, त्यो च्याप्नामा पसेको जस्तो हुँदैन क्या। एकचोटि मजाले मोटर लाएर पानी लाउनु नि फेरि। माल त यहीँ खोलिदिनु नि। ए उहाँ हेर्नु, उहाँ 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 सजिलो हुन्छ बुबुकोमा। त्यहाँबाट यहाँ बोक्नु र त्यहाँ कुन फरक पर्छ? ल अहिले छ बडाल त गइहाल्छ त घोलिसकेपछि।
माल कम हुन्छ होइन, माल कम्ती हुन्छ।
नभए उहाँ गर्दा पनि भयो, कलमा
कलमा सानो हुन्छ नि त।
यो बिचको एरियामा गर्नु नि त, बिचको एरियामा ऊ यहाँ त्यहाँ एक साइडमा तल गर्नु अनि भयो, यता माल भरिसक्नु, त्यसरी गर्दै लाँदा हुन्छ त।
कुन
अनि त्यो पल्लोपट्टिबाट ल्याउँदा गर्दा कति चुहिएर खेर जान्छ, तर यहीँ बनाउँदा पनि हुन्छ हुनु त।
त्यहीँ भर्न पनि सकिँदा हुन्छ नि त। कराई लैजा है।
ऊ छैन, त्यत्रो छ त, छैन भन्छस्। मैले आज ए काम गरेँ घरमा बसेर।
ए अहिलेसम्म मैले गरेकै थिइनँ।
नत्र त अहिले बारीको काम भने आमालाई यसले कति डायलग हानिसक्छ। ठिक छ ठिक छ ठिक छ, hurry up hurry up guys, keep it up. भात पाके जस्तो छ घरमा, आमाले बोलाउँदैछ। साथीहरू अब यहाँ हाम्रो कार्यक्रम हुँदैछ, हाम्रो सुटीहरू चाहिँ यहाँ के पो अरे आमाको थोपडा हेर्नु त।
कस्तो खालको चप्पल छ?
आमाको चप्पल
ए आमाको थोपडा, सरी गाइस। माता तीर्थ औँसीको लागि हाम्रो सुटीहरू रेडी हुँदैछ। हाम्रो आमाहरू माथि पेल्टीमारी जानु पऱ्यो। आमाले के दिउँ म?
मलाई 5 तोलाको सिक्री ए चुरा बनाइदिए, अरू पनि केही चाहिँदैन।
मा कसम, मेरो आमाको 5 तोलाको चुरा त मुखैमा झुन्डेको छ यार।
सुन त पाउनु छोडो त, अनि सर्टेज भयो त।
सुन पाउनु छोडो त नि, छैन अरे अहिले पचाउने
हो र, हो, लुकायो घटो भनेर हो।
दोकानमा छैन अरे सुन।
ए हो, ल
घटो अरे सुन।
के को घट्छ, बढेको छ त्यसै भन्छ नि यिनीहरू।
सुन पाउनु छोड अरे क्या।
अनि सुन अस्ति भएको सुन जति सबै जेनजी आन्दोलनमा नेताहरूले चोरी गयो, अनि कहाँबाट हुन्छ त सुन?
आमाको गिफ्ट हेर्नु खोलिहाल्नु पर्ने अरे छुट्टै।
ए कति राम्रो, कतिमा दियो डक्टर चप्पल?
के हो?
यो 1400 छोड्दै छोडेको थिएन, बल्ल बल्ल 1250।
कहाँबाट ल्यायो?
माथिबाट नि बा हाम्रो बहिनीले दुइटा आमालाई किन्यो यस्तै होइन। मैले अनि
ए यो त बजार पनि घुम्यौ।
माटोमा नल्याउ न हौ भाइ यार,
लुङ्गी भेष कति दिनु हौ नि?
टाँसिँदैन। बस त उता लैजाऊ। रोडमा बलमा सबै बोकेर आउँछ त।
त भरे पानी लाउँदा गइहाल्छ नि, यहाँ माथिबाट पानी पो हाल्नुपर्छ त भरे। अनि सोल्टी त
केटा त जे
त्यहाँ काम पनि सघाउनु चाहिँ उसलाई पुरा डचक पनि हान्छ फेरि केटाहरूलाई।
झारसार सबै बोकेर ल्याउँदै यहाँ।
त्यो झार कहाँ कहाँ झर्छ त अन्त बोरामा टाँगिरहेको छ।
ल माता तीर्थ औँसीको एडभान्समा सबैजनालाई शुभकामना साथीहरू। संसारभरि रहनु छरिएर रहनु भएको हाम्रो नेपाली माताहरूलाई चाहिँ
भोलि चाहिँ सबैको आमाहरू यस्तो हुनु ह्याप्पी, म मात्रै यस्तो हुन्छु।
किन तिमी चाहिँ
त्यसो चाहिँ किन मङ्गलबार हो र भोलि होइन त?
आफ्नो छोरी नभए पनि त नन्दाहरूले खुसी बनाइदिएकै छ त।
अन्त नन्दाहरू त छोरी होइन, बहिनीहरू
अनि बहिनीहरूले
नन्दहरूले खुसी बनाउँछ होइन। नन्दहरू पनि त अब भोलि त अनि ह्याप्पी मदर्स डे लास्ट हो, नन्दहरूको पनि मन कस्तो खान्छ नि के गर्नु। छोरी जस्तै हो नि नन्दहरूले पनि, छोरीकै दर्जा आमाकै दर्जा दिइराखेछ भाउजूहरूलाई काकीहरूलाई अहिलेसम्म होइन। र पनि अब छोरी पनि हुँदैन, नन्दहरू पनि हुँदैन आगमदेखि त
यस्तो कुराहरू नसम्म हो।
रिता होइहाल्छ नि
रिता बहिनी एक्लै।
मेरो कपाल लामो छ, लुङ्गी लगाएर हो भने आउँछ छुट्टी, पैसा रेडी गर्नु।
ल बरा पनि लगाऊ,
ल बरा पनि लगाऊ।
सबै
बरा क्षेत्र, बरा क्षेत्र हौ, बरा क्षेत्र,
बरा क्षेत्र हौ, बरा क्षेत्र।
म बरा क्षेत्र लगाऊ।
ल साथीहरू, अब यसपालि चाहिँ मलाई जहाँसम्म लाग्छ हाम्रो दिलकुमारी दिदी र हाम्रो पुष्पी जुनी दिदीको चाहिँ लास्ट मदर्स डे होला।
अब लास्ट मदर्स डे
लास्ट भन्दा पनि अब केही वर्षलाई, अनि किनभने
केही वर्षलाई।
केही वर्षभन्दा पनि अब यिनीहरू 10-12 वर्ष हराउँछन्।
अब त्यस वर्ष पछाडि केही वर्ष पछाडि फेरि आइहाल्छ।
10-12 वर्षमा त नि हामी त बुढी हुँदैनौँ, कपाल खुलेर आधी कोल्चे भइसक्छ होला होइन।
बुढी नि हौ।
अहिले नै फाँक भइसकेछ कपाल, मेहेन्दी लाएर, कालो मेहेन्दी लाएर पनि बस्नु।
अहिले नै कहाँ भइसक्यो। छ्या होस् है, आफ्नो उमेरले दिएको कपाल बोक्ने हो त्यस्तै।
अनुसार जस्तो छ त्यस्तै नै, प्रकृतिले गरिदिएको जस्तो छ त्यस्तै नै।
त्यो बच्चामा सेतो कपाल बोकेर हिँड्न सुहाउँछ? सुहाउँदैन नि, उमेर अनुसारको बोक्ने हो त्यो। हामीलाई म उयो छैन। यो मैले प्रकाश भाइले बर्थडेमा किनिदिएको भनेको कि र ठुलीलाई। अनि यसो अघि पनि यही लाएर पो जाउँ कि हिजो मैला भएको छ भनेर लगाए। अनि तेरो देवरले दिएको भेस्ट त खुब मन पराइस् त हौ, त्यही लगाएको लगाइ गर्छस् त भने।
कसले? जेठाले?
ठुलीले हौ, ठुलीले।
ए,
जेठाले त केही पनि भन्नु हुँदैन हौ।
त्यो चाहिँ कसले किनिदिएको त र? मैले किनिदिएको र त्यो थोरै।
तिमीले होइन
कुन चाहिँ?
यो।
त्यो चाहिँ कसले किनिदियो नि? मलाई कुर्ती।
यसले त कुर्ता पो होइन र।
ओहो, यत्तिको कडा कडा, यत्तिको कडा कडा के अरे मिक्सचर चाहिँ हुनुपर्छ क्या गाउँमा।
दाइको सफारी पछाडि अगाडि हुँदैन
त्यो अलिक सिमेन्ट हाल्नु हो।
धेरै पनि भयो।
के
सिमेन्टी बाक्लो हुन्छ।
अलिक बाक्लो हुन्छ भने अलिक माल लगाउनु नि त। बोरा सिमेन्टीको यतिकै बनाएको माल।
कति चाहिँ हुन्छ?
यो अलिक माल हाल्नु
कम्ती छ
छ कम्ती।
एक बोरामा लगभग यो
20 अगाडिभन्दा धेरै लगाउँछ।
लगभग यो कतिको
4।
होइन बालोटो कति लाग्यौँ हामीले लगभग?
बालु
4 बोरा,
4 तगारी उयो।
4 बुलेरो।
4 बोलेरो ठिकै हो।
यो अलिअलि लगाउनु नि। यो म गएँ।
कहाँ हिँडेको छुट्टी चाहिँ? यहाँ कहाँ घरमा धमाधम काम छ अरे? यहाँ माटो घोल्नु सघाउनु भन्दै बुबुले। ल ठिक छ ठिक छ ठिक छ, keep it up keep it up guys.
सिमेन्ट धेरै रहेछ यार।
माल अझ थप्नु पो, माल अझ थप्नु। प्रधानमन्त्री हुन्छु भनेर सोच्दैछ के। ल साथीहरू, यहाँ काम धमाधम भइरहेछ हाम्रो केटाहरूलाई। भर्खरै केटाहरू काम गरेर पुरा गलेर बसेको अरे यहाँ चाहिँ। हेलो छोडी, ठिक छ नि होइन? मिस्त्री साथीहरू, मिस्त्री मिस्त्री। आज कसैको फोन हेरिँदैन होइन? ऊ यहाँ टाल्नु पर्ने रहेछ है, भरे त्यहाँ पानी छिर्छ है उता किचनमा,
त्यत्रो हाइटै जाँदैन अनि।
त्यहाँ र त्यहाँ ऊ यहाँ दुलो छ नि त। ऊ त्यत्रो हाइट नभए अलिक पुर्दा ओर्दा त त्यो दुलो छ नि त भ्याउँछ नि त अनि। ओहो, के सकेको फाइनल्ली? हँ, दामी छ।
सिधै भाइ।
ल ल ठिक छ ठिक छ। यति भए त नि दुईवटा गाडी मजाले भट्टट्ट अडिहाल्यो नि हो। तर यहाँ चाहिँ बुढोले अलिक गहिरो गहिरो बनायो क्या, भन्दा भन्दा यहाँनिर
कहाँ हुन्छ
त्यहाँ पानी गएर जम जस्तो लागिरहेको छ मलाई।
ल
डोरी पनि लगाइदिइहालेको। ल ठिक छ। ल साथीहरू, हाम्रो शक्तिमान
भरे अनि यता आउने माथि हेर्दै आउँछ, तल हेर्दैन आउने।
अब चाहिँ दामी भयो नि त।
तर एउटा बेफाइदा छ नि त चाहिँ, यहाँ
के
पानी धेरै पऱ्यो भने सबै पानी भित्र आउँछ,
कहाँभित्र कता?
यताभित्र आउँछ।
अनि त्यो त अब त उतारेर यता बगेर गइहाल्छ नि,
त्यसो त यहाँ पानी जमिन्छ अरू बेला।
अब जम्दैन नि त
उयो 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 त्यता
यहाँ।
जमे पनि यता त आइपुग्दैन नि त।
यहाँ पानी पहिला पहिला यहाँ गहिरो हुँदा पो जम्थ्यो त, अब यहाँ डाँडा छ, यता पानी बगिहाल्छ नि। अब त सुक्यो यहाँ पानी, त्यहाँ पानी छिर्दै छिर्दैन यहाँ त।
पानी उता गयो भने यतै आउँछ।
छिरे पनि बाछिटा हुन्छ, यस्तो झर्छ उताबाट उतै जान्छ। अहिले धेरै राम्रो भइगयो नि त यतिको यता।
ल हाम्रो आमाले फेरि चाबी लगाएर जानुभयो।
के थाहा थोरै अब दुईवटा एक्सट्रिम खाँदा ठिक्क हुन्छ होला नि आजको दिन। ठेटर अब दुईवटा एक्सट्रिम हान्दा ठिक्क हुन्छ क्या।
धेरै खानु हुँदैन
ल साथीहरू, फाइनली हाम्रो काम सकियो। आज दुई ठाउँ काम भ्यायो फेरि, यहाँ र हाम्रो त्यो घरको अगाडि अलिकति त्यो बाइक झार्ने ठाउँमा सर कटाङकुटुङ मैले सोलिङ चाहिँ गरेर पहिल्यै छोडिसकेको थिएँ। अब यहाँ भाइहरू भतिजहरूसँग डाङडुङ हानिहाल्यो, दुईपट्टिको काम छक्का चौका भइहाल्यो। अलिकति यहाँ आएर यसो सघाएको जस्तो गरेको पनि काम दियो यार।
यार है।
हैट, मुनाफै मुनाफा भयो त आज त। ठिक छ ठिक छ
खुट्टा टिप्नु छ र भात
ठिक छ, बबाल बबाल। हो ल साथीहरू, अब उताको ड्याङडुङ काम सकेर अब म चाहिँ यो यस्तो यसलाई छोप्ने बनाउँदैछु होइन। यता छोप्ने चाहिँ कसरी बनाउनु पर्छ भन्दाखेरि यहाँ मैले अघि काठहरू रन्डा लाएर यताउता गरेर ल्याइसकेँ। मेरो आमाले चाहिँ मलाई सघाउँछु भन्दैछ हेल्पर होइन आमा? हँ किन
म सघाइहाल्छु नि, त्यो सबै मैले त गरेको, त्यो ठोकठाक मैले गरेको सबै।
हजुर तपाईँले पनि गरेको ठिकै छ त। ल साथीहरू, म चाहिँ यहाँ कसरी गर्ने भन्ने चाहिँ अब यहाँ तपाईँहरूसँग बसेर गरौँ न त होइन। मैले यसलाई चाहिँ काठे बिरा स्टाइलले बनाउँदैछु साथीहरू। के अरे दिउँ न, दिउँ दिउँ दिइहाल्नु दिइहालौँ त।
हात उता
के हुन के?
हाम्रो पानी छोप्ने बनिसक्यो। अब यहाँनिर यसलाई यस्तो राखिदिनुपर्छ, पक्रिने हात त चाहियो। यसलाई चाहिँ हामी यहाँ यस्तो राख्यौँ साथीहरू। ल
ल त्यो भए टक्क
सेफ्टी पनि भयो होइन। अब यहाँ चाहिँ
यो चाहिँ पानी जाने ठाउँ पनि राखिदिनु पऱ्यो खुल्ला, नभए त हुँदैन।
ल कस्तो देखेछ कमेन्ट्स गर्नु होला है साथीहरू। ड्याङ आजको हाम्रो काम यो पनि एउटा, यसलाई चाहिँ ढलान। यो चाहिँ कस्तो भने हामीले
यहाँ चाहिँ टक्क फोहोर झर्ने होइन, अनि फोहोर झरेर माटोहरू चाहिँ त्यो मुनि यसरी जमिरहेको हुन्छ होइन, अनि त्यसलाई पानी पानी मात्रै तल जान्छ। त्यसको लागि चाहिँ मैले यो ढक्कन बनाएको।
ए कस्तो भयो
कसले चाहिँ तेरो खुट्टा दौडाइदिने हो कि?
होइन, खुट्टामा त अब त्यसमा त उयो लाउनु पर्छ नि त अहिले डन्डा चिप्लिने खालको। सही छ ल। ल साथीहरू किप वाचिङ। छोरालाई मुड चल्नुपर्छ काम गर्ने, यो सकिँदो पुरा उता सकिँदो सबै काम फत्तै। अब मात्र यहाँ के काम बाँकी छ अलिकति यो बाँकी छ, तर यो त नलाउँ होला जस्तो लाग्यो अहिले।
कहिले मोड चल्नु त?
होइन यो मुड नचलाउँ, यो चल्यो भने यताबाट घिनलाग्दो देखिन्छ यहाँ घर, यति ठिकै छ। अब अहिले त हो केही वर्ष होइन, त्यही भएर यहाँ नचलाउँ मुड। अब यसलाई साथीहरू टक्क फेरि
यहाँ आउँदैछ यो।
टक्क यसरी यसलाई कि यसरी राख्नु पऱ्यो कि यसरी राख्नु, कसरी राख्दा हाम्रो बाउको चोइसमा राख्ने नि त नि, कसरी राख्दा ठिक होला?
ठाडो गरेर त ठोकिन्छ नि नेपाली।
है यो चाहिँ हो, यो चाहिँ यसरी राख्दा ठिक हुन्छ कि यसरी?
त्यो यसरी घ्यापे बस्छ होइन, उता ठाडो भएन
यस्तो यस्तो राख्नु, यस्तो।
हुन्छ त्यसो।
ल हाम्रो बाउको चोइसमै साथीहरू यसरी राखिदिनु पर्ने अरे। ओके छ त, तर यो बिचमा भएन मात्रै मजाले बिचमा उचालिन्छ पछि नत्र
ए भएर यसो उचाल्न सजिलो हुन्छ कि यसो उचाल्दाखेरि
अलिकति माथि ठोको
यो त यस्तो उत्तर दक्षिण उता लगा नि।
यस्तो त्यही त, यस्तै ठिक होला जस्तो लाग्यो ल।
होइन, अलि माथि। कहाँ जान आँटेछ हिरो बनिएर?
यस्तै हो, यस्तो यस्तो
कहाँ जान आँटेको?
बाउको चोइसमा है, यस्तो यस्तो हो।
कस्तो हिरो
टिक्का लाएर हिरो, टिक्का लाएर
स्योर हो नि? ल
कपाल काट्नु
अनि अझै काटेर आएको कि काट्नु जान आँटेको?
यस्तो राख्दा ठिक हुन्छ।
काट्न जान आँटेको
के कपाल? कपाल त म हानिदिइहाल्छु नि दामी खतरा।
हान्दैन यसले राम्रो।
विराटले हान्छु अनि
चिल्लो चिल्लो दामी हुँदा म हानिदिन्छु चिल्लो।
राम्री भाउजूको बुढा नराम्रै भएछ आज।
यो छोप्ने लगाएको अन्त कसरी अड्किन्छ त यहाँ?
अँ सोल्टीलाई हल्का डेमो नदेखाइदिएको भएन हौ साथीहरू। कता हौ डेमो देखाउने, मोबाइल पनि झरिन्छ होला। यस्तरी हो क्या सोल्टी? भयो सोल्टी?
अन्त त्यसको लक के छ त? अन्त लात्ताले दिएर ठेली पठाउँछ होला।
कहाँ ठेल्छ, ठेल्दैन नि। यति सजिलो यहाँ लात्तीले चाहिँ कसले हान्छ हौ फेरि यत्रो बाटो यता हुँदा हुँदा। लक्किन छ यसो कभर मात्रै पो त यहाँ त।
हेलो हजुर, म पथरीमा हौ,
ल साथीहरू रेडी हुँदैछ।
तल घरमा। किन?
साथीहरू फाइनल लुक्स।
तपाईँलाई कतिवटा होला?
अब यस्तो नलाउँदा कस्तो घिनलाग्दो देखियो होइन, यत्तिकै गर्दा।
यहाँ हेर न, मकै हाने गरी
अब टक्क
यो लगाइदियो भने ए
लुक्सै फाल्टै आयो ल, फाइनल लुक्स।
ए ल ल ल,
यहाँ चाहिँ फेरि दराज छ भनेर सम्झिन्छ होला मान्छेहरूले। आमा यहाँ चाहिँ किल्छ भने फेरि जान्छ नि मान्छेहरू।
3 महिनाको चाहिँ कन्फर्म छ नि होइन? ए हुन्छ।
होइन यहाँ
ठाडो चाहिँ हुन्थेन नि हो।
पनि अलिकति हानिदिउँ होला। ल साथीहरू अब रात पनि पर्न लाग्यो होइन। अब आज कामहरू त्यस्तै भयो। Thank you so much सबैजनालाई। अहिले हालसाल चाहिँ मैले टाइममा एउटा एक्ज्याक्ट टाइममा भनौँ न, एउटा सही समयमा चाहिँ मैले भिडियोहरू पोस्ट नगर्नको कारणले, नभ्याएको हुनाले होइन, कहिले ढिलो कहिले छिटो हुनाले, छिटो त त्यस्तै हो, ढिलो हुनाले चाहिँ अहिले हाम्रो युट्युब च्यानल चाहिँ फेरि फ्रिज भयो जस्तो छ। यसो विचार गर्दाखेरि अब केही छैन, अनफ्रिज हुन्छ, बिस्तारो चलाउँदै जानुपर्छ। त्यही भएर जो कोही साथीभाइहरूले भिडियोहरू पोस्ट गर्नुहुन्छ भने टिकटकमा होस् या फेसबुकमा जेमा पनि होइन, या युट्युबमा एउटा टाइम मजाले मिलाएर पोस्ट गर्नुहोला, ताकि आइडी फ्रिजहरू हुनुबाट जोगिन्छ त्यसो गर्दा। Okay, thanks for watching guys, see on next vlog. भोलि आमा माता तीर्थ औँसीको ब्लग भोलि आउनेछ। हजुरलाई चाहिँ बाई बाई, जय नेपाल।